हेलो नमस्ते, म विक्रम घले। हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। आज चाहिँ म एउटा के भन्न लागिरहेको छु भने, एउटा गाउँको चाहिँ अलि सोझा साझी मान्छे चाहिँ काठमाडौँ गाडीमा चाहिँ आइरहेको रहेछ। अनि त्यसपछि चाहिँ अब गाडीमा कहिले पनि नचढेको गाडीमा चढेछ। चढेपछि अब त्यहाँबाट त गाडीमा अब गाडी कुद्न थाल्यो। कुद्न थालेपछि अब झ्यालबाट यसो हेरेछ, संसार सबै घुमेको देखेछ क्या, संसार घुमेको देखेछ। लु ड्राइभर साहब, यहाँ त यो त जङ्गल त सबै घुमेको देख्यो भनेर भन्यो। होइन होइन, यो गाडीमा हिँड्दाखेरि चाहिँ त्यस्तो घुम्छ भन्यो। सी अब उसलाई त्यो त्यति भनेपछि उसलाई थाहा भयो। अनि त्यहाँबाट चाहिँ अनि लगभग 9 बजीतिर खाना खानलाई रोकेछ। रोकेपछि चाहिँ अब सबै खाना खानलाई ल ओर्लिनु पऱ्यो, अब खाना खाने त्यसपछि जाने हो भनेर ड्राइभरले सबैले भनेछ, खलासीले सबै भनेछ। सी त्यहाँबाट ऊ पनि झरेछ। झरेपछि उसले भनेछ, साउनी यहाँ त खाना पाउँछ, खाना खानु पऱ्यो, अब मोही पाउँछ कि पाउँदैन, म त घरमा गाउँमा गोठमा त मोही खाने बानी छ, मोही पाउँछ कि पाउँदैन भन्यो। यहाँ त त्यस्तो मोही सोही त पाउँदैन, अरू सबै पाउँछ भनेर होटलको मान्छेले भनेछ। त्यसपछि अब टेबलमा खाना खानलाई बस्यो हात सात धोएर। त्यसपछि अब खाना त लिएर आयो। लिएर आएपछि खाना त अब थोरै कि यति देखेछ, अनि यति देखेछ। त्यहाँबाट उसले सोचेछ, आच्छा खाना त कति थोरै पो, अब हामी त धेरै पो खान्छ, यति थोरै खानाले त मलाई त के गर्ने हो र, यो त मेरो मुखमा नि पुग्दैन, खाना त अलिक धेरै ल्याउनु पर्छ भनेछ। भनेपछि अब होइन, यहाँ सबैले त्यसरी दिया हुन्छ, अब पछि थप्नु परे अब पछि थपिन्छ, अहिले चाहिँ हामी यहाँ त्यसरी दिने गरेछ भने। त्यसपछि अनि ऊ बसेछ, अब खान थालेछ। खान थालेपछि अनि त्यहाँबाट दुई गाँस तिन गाँसमा उसले खाना सिध्यायो। सिध्याएपछि लु साउनी खाना त सक्यो, भात ल्याउनु पऱ्यो भन्यो। खाना ल्यायो। तिनचोटि चारचोटि चाहिँ खाना ल्याएपछि बल्ल उसलाई पुग्यो। पुगेपछि अब त्यहाँबाट खानासाना खाएपछि त्यहाँ गाडीमा चढेर गयो। गएपछि चाहिँ त्यहाँबाट अनि अब सहरमा है, सहरमा अब बेग्लै हुन्छ नि त, जे कुरो पनि गाउँको जस्तो त हुँदैन। अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट काठमाडौँ पुगेछ। काठमाडौँ पुगेपछि अब साथी त अब ठुलो अब माथि छ ढलानमाथि बसेको रहेछ अब उसको साथी। अनि त्यहाँबाट छ ढलानमाथि गएपछि अनि त्यहाँबाट त गएछ, त्यो घरमा गएछ छ ढलानमाथि। लु यति अल्कोमा बसेको रहेछ, अब हामी त तलै बसेको हुन्छ, डर लाग्दैन भनेछ। डर लाग्दैन, यहाँ त यस्तै हो, अब घर धेरै अल्को अल्को घरहरू हुन्छ, त्यस्तै घरमा बस्ने हो, अरू डराउनु पर्दैन भनेर भन्यो। त्यसपछि अनि त्यहाँबाट अब त्यहीँ बस्यो। भोलि बिहान यसो अब टोइलेट त बस्नु पऱ्यो। अब टोइलेट बस्ने बेलामा चाहिँ लु साथी टोइलेट कता छ, म त टोइलेट लागेको छ भनेर भन्यो। लु ऊ त्यो पछाडिपट्टि छ, ऊ त्यो साइडपट्टि छ, त्यो उता जानु भन्यो। त्यसपछि अब टोइलेटभित्र पस्यो। टोइलेटभित्र पसेको त उसले त अब त्यो एउटा पेन, कम्मर पेन भन्ने चाहिँ हुन्छ होइन, त्यो कम्मर पेन चाहिँ देखेछ। ओहो लु छ ढलानमाथि पनि यस्तो कुवा हुँदो रहेछ, हाम्रो त गाउँघरमा त पाखा पाखामा कुवा हुन्छ, अब माथि छ ढलानमाथि पनि यस्तो कुवा हुँदो रहेछ, म त यो यता बाहिरको पानीभन्दा त कुवाकै पानी मिठो हुन्छ कि जस्तो लाग्यो, म त कुवाको पानी पो खाउँ लाग्यो, त्यस्तो पो भयो मारो मुझे, मारो एक पानी त अलिकति खानु पर्यो कुवाको पानी।
मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
अनि त्यसपछि उसले अब त्यो कुवाको पानी खायो।
नहीं ये हम यहाँ पे क्या करने आए हैं?
खाएपछि अब ऊ टोइलेट चाहिँ कहाँ बस्यो थाहा भएन, कुवाको पानी खाएर चाहिँ आएछ। त्यहाँबाट त लु साथी, छ ढलानमाथि पनि कुवा हुँदो रहेछ, म त गाउँमा मात्रै कुवा रहेछ भनेको त यहाँ पनि कुवा हुँदो रहेछ, कुवाको पानी त निश्चय मिठो हुँदो रहेछ, मैले त खाएँ। साथीले थुक, त्यो त टोइलेट हो यार, कहाँ त्यो कुवाको पानी खायो भने? ए हो र, अच्छा होइ, मैले त कुवा भनेर सम्झेर हो पानी खाएछ है।